दर्शकवृन्द नमस्कार। बिचरा भुन्टीलाई यति बेला फेरि पनि उनका घर परिवारले निकै तनाव र टेन्सन दिएका छन्। उनकी जेठानी दिदीले निकै नै हेला गरिरहेकी छन्। सबैले चाहन्छन् उनी घरबाट निस्केर जाउन्, तर ती महान हृदय भएकी भुन्टी भने दर्शकवृन्द आफ्नो श्रीमानलाई छोडेर जान सकिरहेकी छैनन्। छोडेर जान्छु भनेर घरबाट कुम्लो कुटुरो बोकेर त निस्किन्, तर उनले जाँदै गर्दाखेरि बाटोमा दर्शकवृन्द विगतमा गरेका बाचा कसम र खाएका ती कुराले आज उनलाई फेरि त्यो मायाले फर्काएको छ। भूपेन्द्रको सेवा गरिरहन्छु, जबसम्म उनलाई ठिक हुँदैन म छोडेर जानु हुँदैन, मलाई पाप लाग्छ भन्दै भुन्टी फर्केर आई। भुन्टी फर्केर आउँदै गर्दा दर्शकवृन्द त्यहाँ कौसीमा बसिरहेका ती भुन्टीका नन्द भूमिका तथा जेठानी श्रेयाले भने उनलाई खिसी र टेउरी गर्दै हाँसिरहेका थिए। कहीँ जान नसकेर, कहीँ बस्ने ठाउँ नभएर गइस होइन, आइस फेरि फर्केर जान सकिनस् भन्दै गर्दा म जान नभएर होइन, तर तिमीहरूले जे भन्छौ ठिक छ, मेरो बस्ने ठाउँ नभएर आएको हुँ, तर मैले उहाँलाई मेरो बाचा कसम मैले गर्न पर्छ, मैले पुरा गर्छु र मैले उहाँलाई सेवा गर्नुपर्छ, निको नहुन्जेल भनेर फर्केर आएको भन्दै भित्र पसेकी छन्। जबकि दर्शकवृन्द उनी त्यसरी पस्दै गर्दा त्यहाँ ती भूमिकाहरू भने निकै खिसी गरिरहेका थिए कौसीमा बसेर। उता ती श्रेया पनि निकै फायर भएकी थिइन् दर्शकवृन्द। उनी फायर हुँदै गर्दाखेरि त्यहाँ दर्शकवृन्द उता भुवन पनि निकै रिसाएका थिए। भुवनलाई कि तेरो बुहारीले निकाल कि मलाई निकाल भनिराख्दाखेरि तिमी किन यसरी भुन्टीमाथि खनिरहेको छौ, बिचरा ती भुन्टीको के दोष थियो र भन्दै उनले भनिरहेका थिए दर्शकवृन्द। उनले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द तिमी नै जानेको छौ सबै, म अस्ट्रेलियाबाट यही गर्न लागि आएको हुँ, तिम्रो परिवारको सेवा गर्नको लागि म आएको हुँ, तिम्रो अरूको त सबै पीडा हो तर मेरो पीडा कसले देख्ने भन्दै झगडा गरिरहेकी थिइन् दर्शकवृन्द छिरियाले। तर त्यहाँ ती भुवनले पनि थमथमाएका थिए दर्शकवृन्द। उनले जसरी भए पनि तिमी टेन्सन नगर, मैले मिलाउँछु भनिरहेका थिए भने उता बुवाले पनि निकै टेन्सन गरिरहेका थिए दर्शकवृन्द। बुवाले भुन्टीको खुसीको लागि र भुन्टीले सुख पाउन् भन्ने उद्देश्यका साथ उनलाई घरबाट निस्किन आग्रह गरेका थिए, तर त्यो मानिनन् दर्शकवृन्द। उनले त्यो सबै भुवनसँग भनिराखेका थिए। भुवनसँग भन्दै गर्दाखेरि दर्शकवृन्द भुवनले भने निकै मन दुखी गराएका थिए। के गर्नु त बुवा भनेर उनले निकै दुःख गरिरहेका थिए। भुन्टीको पनि दोष छैन, उनको मेरो आफ्नै भाइको दोष छ, के गरौँ त भनिरहेका थिए भने दर्शकवृन्द। त्यतिकै क्रममा त्यहाँ भूमिका आइपुग्छिन् र भूमिकाले भनेकी थिइन् दर्शकवृन्द, साँच्चै नै मलाई बिहे नगराइदिने हो दाइ, मलाई छिटो नै बिहे गराइदिनुहोस्, नत्र भने उहाँको बिहे हुन्छ भनिराख्दा बिहे गरे गर्न दे त, तँ किन यस्ती भएकी छेस् खै, मैले बुझ्न सकेको छैन, घरमा यति तनाव र टेन्सन छ, दाइलाई निको भएको छैन, दाइलाई निको भएपछि बिहे गरौँला नि भनिरहेका थिए दर्शकवृन्द ती भुवनले। त्यति भन्दै गर्दा मैले अब बिहे गर्छु भन्दै फेरि कराइरहेकी थिइन् र उनले भनेका थिए टिको मात्रै लाएर जान्छस् भने बुवा हिँड्नुहुन्छ, टिको लाएर जा भन्दै थर्काएका थिए दर्शकवृन्द। उनले त्यो भन्दै गर्दाखेरि दर्शकवृन्द उनी म टिको लाएर अगाडि नै गइसक्थेँ त, यदि त्यस्तो हो भने त भनिरहेकी थिइन् र त्यति क्रममा उनी त्यहाँबाट भतर्किँदै झरेकी थिइन्। उनी झर्दै गर्दाखेरि दर्शकवृन्द तर भुन्टीसँग भेट हुन्छ। भुन्टीलाई त र मम गरेर गाली गर्छिन् र भुन्टीलाई भन्छिन् त त फर्केर आइस फेरि, मेरो दाइ र बुवालाई भनेर मेरो बिहे गराइदिएन छिट्टो, उनीहरूलाई मैले भनेको मानेनन्, तैँले भनेको त सबैले मान्छन् भन्दै त र मम गराइरहेकी थिइन्। र उनले भनेकी थिइन् दर्शकवृन्द भुन्टीले, म को हुँ र मैले भन्नु, मैले कसैलाई केही भन्दैन, मेरो घरमा यो अधिकार पनि छैन, केही पनि छैन, म त दुई दिनको पाहुना हो, उनलाई निको भयो भने म गइहाल्छु भन्दै थर्काइरहेकी थिइन् र उनले तिमी यस्तो नगरे भनेर सम्झाइरहेकी थिइन्। तिमी आफ्नो ठाउँमा सही ठाउँमा उभिनु, तिमीले राम्रो काम गर्नु भन्दै गर्दा उनले नराम्रो सोचिरहेकी थिइन् र उनले भुन्टीले श्राप दिएकी थिइन् दर्शकवृन्द। भुन्टीले भन्दै थिइन् यस्तै जसरी तिमी बिहे गरेर जान्छौ तिमी जस्तै नन्द परोस् र तिम्रो आमा जस्तै सासू परोस्, बल्ल थाहा पाउनेछौ जीवन के हो र बुहारी के हो भन्ने र कुरा भन्दै गर्दाखेरि मलाई तैँले श्राप दिने भन्दै फेरि थर्काएकी थिइन् दर्शकवृन्द। त्यति भन्दै गर्दाखेरि पनि उनीहरू दर्शकवृन्द त्यति रिसाएकी थिएनन्, तर भूमिकाले अत्यन्तै गाली गरेपछि भुन्टी पनि निकै रिसाएकी थिइन् दर्शकवृन्द। हो दर्शकवृन्द, उता भुन्टीको बारेमा निकै नै कुरा काटिरहेका थिए उनको सासू तथा ती भूमिकाहरूले भने अब के गर्लान् त दर्शकवृन्द। उता भुन्टीलाई देख्न पाए पनि हुन्थ्यो भन्दै हिँडेका ती भुन्टीको पहिले माग्न आएका केटा भने भौतारिँदै हिँडिरहेका थिए जब भुन्टीसँग भेट भएका थिए।
भुन्टी पनि भौतारिँदै बाहिर निस्किँदै गर्दाखेरि दर्शकवृन्द ती दुवैजना भेट हुन्छन्। उनीहरू भेट हुँदै गर्दाखेरि साँच्चै नै दर्शकवृन्द निकै नै रोएका थिए दुवैजना। पहिला त भुन्टीलाई सोध्छन् के भयो, कहाँ छेउ, के हो भनेर कुरै गर्दै गर्दा भुन्टीले भन्छन् र अन्तमा त्यहाँ भुन्टीले भन्दै जाँदा सबै कुरा खोल्छिन्। दर्शकवृन्द दुवै भक्कानिएर रुन्छन्। साँच्चै नै भुन्टीको दुःखमा साथ देलान् या नदेलान् त उनले त दर्शकवृन्द आखिर भुन्टीले त्यो कुरा गर्दै गर्दा उनी पनि धेरै रोएका थिए। अब भुन्टीले माफी माग्दै त्यहाँबाट छुट्टिएका थिए। मैले गल्ती गरेँ, मेरो यस्तो छ, दुःख छ, तपाईँलाई मैले नभन्नु थियो भनिहालेँ भन्दै माफी माग्दै निस्केकी छन्। दर्शकवृन्द उनी पनि त्यहाँबाट रुँदै रुँदै हिँडेका छन्। के साँच्ची नै दर्शकवृन्द हामीले अब आगामी एपिसोडमा भुन्टी र ती व्यक्ति बीचको सम्बन्ध अगाडि बढेको देख्न सकौँला या के होला त दर्शकवृन्द? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। हवस् त, धन्यवाद।